यो सिम्लेको बाटो हजुरहरूले देख्दै हुनुहुन्छ। यो सडकमा भइरहेको कालोपत्रे, यो बजारमा चाहिँ लगभग कालोपत्रे भइसकेको छ, सबै ठाउँमा कालोपत्रे भइसकेको छ र बजारभन्दा दायाँ बायाँ चाहिँ अलिकति काम हुन बाँकी छ। र यो ठाउँमा पनि अब सुरु भएको छ पुलको काम, पुल बनाउने काम यहाँ पनि सुरु भएको छ। यो पुल भर्खर सुरु भएको छ। अब बिचको भाग चाहिँ अब काम गरेको छैन, यता वाल लगाएर यो छेक्ने मात्रै काम भएको छ भनेपछि बाँकी काम चोखै छ। र यो ठाउँमा सिम्लेको त यो त भाइरल ठाउँ भइहाल्यो होइन। यो ठाउँमा चाहिँ पुल मात्रै बन्न लागेको रहेछ भन्दै अब अगाडि बढियो। र यो ठाउँको एउटा भिरालो ठाउँ छ, यो भिरालो। योभन्दा अगाडिको ठाउँको अवस्था कस्तो छ भन्दै जाँदा यहाँ एउटा पुल बन्न लागेको रहेछ दर्शकवृन्द। सिम्ले भन्दा अगाडिको एउटा पुल बन्दै, यो डाङडुङ भन्ने खालको पुल रहेछ एउटा। यो डाङडुङ, डाङडुङे ड भनिन्थ्यो पहिला पहिला त, अब अहिले चाहिँ डाङडुङ मात्रै भन्ने आयो। यो डाङडुङ भन्ने पुलमा अब नयाँ पुल बन्दै है, नयाँ पुल बन्दैछ यो डाङडुङ भन्ने ठाउँमा। यो पनि हामी हेर्नेछौँ। यसरी काम चाहिँ हुँदैछ। अब बाटो सिधै हुने भयो, यसरी घुम्ने, अलिकति घुम्ने, कहिले दायाँ कहिले बायाँ यसरी घुम्नुपर्ने थियो नि त अलिकति। त्यति विधि त होइन, जे होस् अलिकति घुम्नुपर्ने थियो नि त। अब चाहिँ घुम्नु नपर्ने भयो, सिधै है, सिधै जाने भयो। यो सिम्लेको खोला, सिम्ले खोलाको पुलसम्म सिधै, डाङडुङ पुलबाट सिम्ले खोलाको पुलसम्म सिधै बाटो बन्ने भयो। अब यो अवस्था यस्तो छ दर्शकवृन्द, सबै काम सकिएको छ यो डाङडुङ पुलमा। काम सकिसकेपछि अब बाँकी भनेको कालोपत्रेको काम मात्रै बाँकी छ। यहाँ कालोपत्रे गर्न बाँकी छ र यता माटो फिल गर्न बाँकी छ। यो चाहिँ भइहाल्छ, यो खासै समय लाग्ने कुरा होइन। माटो अब भेट्टाएपछि ल्याएर फिल गरिहाल्ने हो। अब यति वरिपरि एउटा न एउटा व्यवस्था भइ नै हाल्छ। यो खासै हतारको कुरा पनि होइन, यो चाहिँ अब काम भइ नै हाल्छ। अब यो अवस्था छ यो दर्शकवृन्द। अब यो साइडमा जुन वाल छ, यस्तो बलियो वाल लगाइएको छ। यो वाल हेरेर नै देखिन्छ काम कसरी भएको छ भन्ने कुरा। यस्तो ल पानी भर्ने ठाउँ, ट्याङ्करमा पानी भर्ने ठाउँ। ल यहाँबाट चाहिँ यो पानीहरू चाहिँ अब कहाँ कहाँ लानुपर्ने लाने ठाउँ रहेछ। यो ट्याङ्करको पानी भर्ने ठाउँ रहेछ। यसरी पानी भर्ने ठाउँमा आइपुग्यो यो सिम्लेमा। सिम्लेको पानी भन्नुभयो भने कसैले ट्याङ्कर चलाउने गुरुले भन्नुभयो भने अब चाहिँ कुरो बुझ्नु पर्यो कि हेरी यही पानी हो। मैले भिडियोमा देखेको थिएँ सिम्लेको पानी भनेको यो पो त रहेछ भनेर ट्याक्क चाहिँ दिमागमा आउनु पर्यो। ल यसरी चाहिँ पानी भरिँदो रहेछ यहाँ। ट्याक्क पानी भरिसके पछाडि लगेर बजार बजार बेच्ने। यो चाहिँ अति राम्रो पानी है, यो अर्ग्यानिक पानी हो। यो केबाट निकालेर कता फिल्टर गरेर के गर कसो गर ती यावत कुराहरू चाहिँ एकदम समस्याको कुरा हो। यो चाहिँ अर्ग्यानिक यहीँबाट निस्किएको पानी, सललल बगेर आएको पानी। बरु अलिकति फोहोर नै होस् यो, केही पनि फरक पर्दैन। खोलाको डाइरेक्टै उठाएको पानी होस्, केही पनि फरक पर्दैन। तर चाहिँ यो पानी चाहिँ अति राम्रो, अति राम्रो छ यो पानी। यो माथि खोलाबाट ल्यायो होला जस्तो लाग्छ मलाई। यो चाहिँ यता नालीमा गएको छ, नालीबाट यसरी यो नाली हुँदै उता गएको छ। यो पानी चाहिँ होइन है, फेरि यो ट्याङ्करमा गएको पानी यो होइन। म चाहिँ अगाडि बढेँ। अब सिम्ले भन्दा अगाडि, डाङडुङ्गे खोलाभन्दा अगाडि बढ्दै गएको छ। अब हेरौँ अब कहाँ कहाँ के के देखिन्छ, अब त्यो पनि हेर्दै जाउँ। जति जे देख्न सकिन्छ अपडेट हामी गराउने नै छौँ भन्दै हामी फेरि कुद्न थाल्यौँ बिस्तारै बिस्तारै। बाटो फेरि राम्रो बाटो आयो, यति मात्रै बाँकी रहेछ है। यो अगाडि चाहिँ पिच भइसक्यो, काम ठाउँ ठाउँमा सकिसक्यो, अलिअलि बाँकी छ पुलको छेउमा यताउता त्यस्तै त्यस्तै ठाउँमा चाहिँ बाँकी छ। नत्र भने यो घर बाटोमा पऱ्यो कि कसो हो, यो पुरा लाग्दो कि देखिएछ, तर नपर्ला किनभने तल साइड पेल्या रहेछ नि त। तल पेलेपछि माथिको भाग खासै बाटो पर्दैन। र यसरी चाहिँ कामहरू भइरहेछन् भन्न चाहेँ मैले। अझै अगाडि हामी जाँदैछौँ। अगाडि जाँदै गर्दा पिच बाटो छ पुरै, सरर कुद्ने ठाउँ छ। यो कुदिरहँदा अब बजार आइसक्यो, फेरि अर्को बजार आयो। पेट्रोल पम्पहरू यता छ यस्तो है। यसरी यो ठाउँमा जेसिबी राखिएको छ साइडमा। यसरी योभन्दा तल चाहिँ कामहरू लगभग सबै भइसकेको छ जस्तो लाग्छ मलाई। साह्रै राम्रो बाटो देखिएको छ। यत्तिको बाटो भयो भने कुद्न पनि धेरै सहज हुन्छ। यहाँ पनि बाटो अलिकति पुरै बनिसकेको छैन, अलिकति फराकिलो बनाउनु बाँकी छ। यो बन्दैछ एक साइडमा, लेफ्ट साइडको बाटो बन्दैछ। यो बाटोको अवस्था यस्तो छ दर्शकवृन्द, अझै एक लाइन तल बढ्ला जस्तो लाग्छ मलाई। योभन्दा तल पर्खाल पनि छ। यो पर्खालले गर्दा यो पर्खालसम्म चाहिँ सडक अझै बढ्छ, यति सानो त हुँदैन भन्ने मलाई लागिरहेको छ। र यो साइडमा पनि अझै बाटो बन्न बाँकी छ। यो जालीसम्म चाहिँ यो सडक पुग्ला भन्ने मलाई लागेको छ। यो जालीसम्म पुग्यो भने सडक राम्रो देखिनेछ, ठुलो पनि हुनेछ र सहज पनि हुनेछ सबैलाई। यो चाहिँ अवस्था छ अहिले सडकको। यो खोलाको छेउछाउमा धेरै मेहनत गरेर, धेरै खर्च गरेर, यो राष्ट्रको लगानी हो, यो देशको लगानी। यो लगानीले यसरी बाटो चाहिँ बन्दैछ। काठमाडौँको राजधानी प्रवेश गर्ने सडकको अवस्था यसरी चाहिँ बन्दैछ। यो भनेको हाम्रो शान हो, हाम्रो इज्जत हो। यो बन्नु भनेको हाम्रै लागि सुविधा हो। हामी सधैँ हिँड्ने मान्छे, हामीलाई सुविधा पनि हो। त्यो भएको कारणले हामी गर्व गर्नुपर्छ यो कामहरूप्रति। भन्दै भिडियो कस्तो लाग्छ हजुरहरूलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै म लोक दराई बिदा माग्न चाहन्छु। नमस्कार।